ल ताई कराई 300 रुपियाँ किलो, ताई कराई 300 रुपियाँ किलो।
के हेर्न गएको त?
यता माथिको एक केजी खुट्टामा दुखिसक्यो। टक्रै हिजो सोचेर मलाई हाँस।
ए घिउन पर्छ होला।
नास्ता खाएर जाउँ।
कहाँ हो अघिको?
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईँ हामीले गरेको सहयोग भोलिको दिनहरूमा ठुला ठुला योगदानहरू बन्नेछन्। आउनुहोस्, सहयोग गरौँ, पुण्य कमाऊ। श्रद्धालु भक्तजनहरू आउनुहोस्, यथाशक्ति सहयोग गरी पुण्य कमाउनुहोस्।
त्यसै गरी पाटनबाट गोपाल मल्लबाट 100 रुपियाँ सहयोग गर्नुभएको उहाँहरू सम्पूर्ण परिवार राष्ट्र मातृका स्वस्थानी परिसरले रक्षा गरून्।
यसै गरी सहयोगको क्रममा टिका थलीदेखिबाट पाल्नुहुने कैलाश ढकालज्यूबाट पनि 600 रुपियाँ श्री स्वस्थानी माताको पावन चरणमा परी उहाँले सेवा प्रदान गरिदिनु भएको छ। जय श्री स्वस्थानी माताले उहाँको सम्पूर्ण परिवारमा रक्षा गरून्, कल्याण गरून्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। श्री स्वस्थानी माता की, श्री माधव नारायण भगवान की, महालक्ष्मी की, गायत्री माता की।
भगवान श्री माधव नारायणले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। त्यसै गरी सहयोग गर्ने क्रममा पोखरादेखि पाल्नुहुने भक्तजन सङ्गम राणा मगरज्यूबाट रु 500 रुपैयाँ भगवान श्री माधव नारायणको पावन चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारको मनोकामना पुरा होस्। भगवान श्री माधव नारायणले उहाँलाई सदैव सदैव रक्षा गरून्, सदैव सदैव कल्याण गरून्। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले सहयोग गरिसकेपछि
भगवानको दैनन्दिन जीवनको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउनु। श्रद्धालु भक्तजनहरू, जसको कथा सुनेर, जसको गुणगान गाएर, जसको व्रत बसेर यस्तो शाली नदी पाल्नु।
गर्ने क्रममा बानेश्वरदेखि पाल्नुहुने भक्तजन सोमसी हालेजीले रु 105 र होमेश्वर अधिकारीज्यूले रु 105 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। कागेश्वरी महानगरपालिकाका प्रमुख श्री उपेन्द्र कार्कीज्यूबाट रु 5555 रुपैयाँ भगवान श्री माधव नारायणको पावन चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। भगवान श्री माधव नारायणले उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदैव रक्षा गरून्, सदा सदैव कल्याण गरून्। काठमाडौँ कागेश्वरी मौरहरा नगरपालिकाका प्रमुख ज्यूको कार्यकालको पनि सफलताको कार्यकालको सफलताको कामना गर्दै भगवान श्री माधव नारायणले उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदैव रक्षा गरून्, सदा सदैव कल्याण गरून्। जय माधव नारायण।
जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, जथाभावी रूपमा दियो बत्तीहरू नबालिदिनु हुन यस श्री माधव नारायण स्वस्थानी व्रत सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूकै सेवाको लागि यस शालीनदी किनार परिसरको बीच भागमा दियो बत्ती बाल्ने छुट्टै स्थान बनाइएको छ। उक्त स्थानको सदुपयोग गरिदिन पनि यस श्री माधव नारायण स्वस्थानी व्रत सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा बीच बाटोमा उभिएर अल्मलेर अत्तालिएर नबस्नु हुन यस श्री माधव नारायण स्वस्थानी व्रत सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
त्यसै गरी सहयोग गर्ने क्रममा सोलुखुम्बुदेखि पाल्नुहुने भक्तजन लोकजङ बस्नेतज्यूबाट रु 125 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, मणिघाटा व्रत तथा शालीनदी सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, भिड बढ्ने क्रम जारी नै छ, त्यसैले तपाईँहरू पकेटमारदेखि होसियार हुनुहोला। आफ्ना बहुमूल्य सामानको सुरक्षा पनि आफै गरिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय स्नान गरिराख्नु
आदरणीय श्रद्धालु भक्तजनहरू,
जय श्री माधव नारायण। आदरणीय स्नान गर्न लाग्नुभएका श्रद्धालु भक्तजनहरू, साथै स्नान गरिरहनुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सेवा सुविधालाई मध्यनजर गरेर यस श्री माधव नारायण स्वस्थानी व्रत भगवान श्री माधव नारायणको दर्शन गरिराख्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको शीतल थैतो दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधव नारायणको शीतल थैतो दर्शनको निम्ति
श्री माधव नारायण, जय श्री माधव नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूमा कुनै पनि किसिमको समस्या आइपरेको खण्डमा यस श्री माधव नारायण स्वस्थानी व्रत तथा धर्मानुष्ठान समितिको समन्वयमा सामुदायिक प्रहरी सेवा केन्द्र साँखुद्वारा सञ्चालित नागरिक सहायता कक्षमा सम्पर्क राख्न विनम्र अनुरोध गर्दछौँ। साथै यस श्री माधव नारायण स्वस्थानी व्रत तथा सालांश समितिका पनि सम्पर्क राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव।
सहयोगी हातहरूबाट पुण्य हासिल गर्नुहोस्। हजुरहरूको दुई हातमा साना ठुला सहयोगले नै यस पवित्र परिसरको महापरिवर्तन सफल छ।
त्यसै गरी सहयोगी हात बढाउने क्रममा रौतहटदेखि पाल्नुहुने भक्तजन शिव नारायण चौधरीज्यूबाट रु 210 रुपैयाँ भगवान श्री माधव नारायणको पावन चरण कमलमा अर्पण गर्नुभएको छ।
तसर्थ आउनुहोस्, सहयोगी हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद। भगवान श्री माधव नारायणले उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सदा सदैव रक्षा गरून्, सदा सदैव कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
आदरणीय भक्तजनहरू, यदि तपाईँहरूमा स्वास्थ्य सम्बन्धी कुनै समस्या आइपरेको खण्डमा यस श्री भगवान श्री माधवनारायणको दर्शन गरिराख्नुहुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको छिटो छैटो दर्शन गरी आफूभन्दा पछाडि लाइनमा आइराख्नुहुने श्रद्धालु भक्तजनलाई पनि भगवान श्री माधवनारायणको छिटो छैटो दर्शन गरेपछि पालो दिइदिनुमा यस श्री माधवनारायण संस्थापक भक्त सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि चढ्ने क्रम जारी नै छ। मणिखाताभित्र प्रवेश गरिसक्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू कृपया छिटो छैटो रूपमा भगवान दर्शन गरी आफ्नो गन्तव्य स्थानमा लागिदिनुहोला। मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूको सेवा र सुविधालाई मध्यनजर गरेर हाम्रा भोलिन्टियर साथीहरू खटिरहनु भएको छ। त्यसैले उहाँहरूको आग्रहलाई मानिदिनुहोला। मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
पुण्य कमाऊ। हजुरहरूकै विगतका आफ्ना गच्छे अनुसार सहयोगले गर्दा नै शालीनदी परिषदको विकास निर्माण कार्यमा ठुलो सहयोग पुगेको छ। त्यसैले यति उति भन्ने छैन, जति सकिन्छ त्यति सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण।
सबै सुखी हुन्छन्, सबै देख्न पाउन्, सुखी कोही पनि नहुन्।
तिम्रो पनि कमाएको है।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सेवामा खटिरहनु हुने हाम्रा प्रहरी ढाल्दै दिदीबहिनीहरू, ढाल्दै दिदीबहिनीहरूले बुझेर मानेर आफूले आफूलाई सहज बनाउनु गरी यस श्री माधवनारायण संस्थापक सल्लाह
भक्तजनहरू सहयोग यहाँ पछाडि होइन, अगाडि गरौँ। जय श्री माधव नारायण।
भगवान श्री माधवनारायणको दर्शन गरिराख्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको
आउनु श्रद्धालु भक्तजनहरू, सहयोग भनेको यति उति छैन, जति सकिन्छ त्यति सहयोग गरौँ। सहयोग
सामान ल्याएको नि।
आउनु श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा यति उति भन्ने छैन, जति सकिन्छ त्यति सहयोग गरौँ, पुण्य कमाऊ। जय श्री माधव नारायण।
हजुरकै फोटो मन्दिरमा बसेको 2 मिनटमा तयार, आउनुहोस्। शाली नदीको चिनो बनाएर जानुहोस्। तपाईँकै फोटो मन्दिरमा बसेको 5 मिनटमा तयार, आउनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, शाली नदीको चिनो बनाएर जानुहोस्। हजुरकै फोटो मन्दिरमा बसेको 2 मिनटमा तयार, आउनुहोस्। शाली नदीको चिनो बनाएर जानुहोस्। तपाईँकै फोटो मन्दिरमा बसेको 5 मिनटमा तयार, आउनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, शाली नदीको चिनो बनाएर जानुहोस्। हजुरकै फोटो मन्दिरमा बसेको 2 मिनटमा तयार, आउनुहोस्।
बिसमा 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 हरेक माल बिसमा बिसमा जे लग्ने 20 रुपियाँ मात्र होलसेल पसल बिसमा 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 हरेक माल बिसमा बिसमा जे लग्ने 20 रुपियाँ मात्र होलसेल पसल।
बिसमा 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 हरेक माल बिसमा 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 बाटाचेली बिसमा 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 होलसेल पसल बिसमा बिसमा।
चाहिने चिज लिएर हिँड्नलाई के
किनेर जा भन्नु न, कस्तो नियम हो, किनेर जा भन्नु छैन। खाऊ खाऊ किनेर न्यौ।
किलोको 1400 झऱ्यो। यसको ननिकाल्नु।
आयो बिसमा बिसमा
लानु बिसमा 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 हरेक माल बिसमा जे लग्यो पनि बिसमा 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 खाने ल्यायो लानु मात्र लानु बिसमा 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 हरेक माल बिसमा।
खूब समझदार, बेसी समझदार हमरा समझाए वाला।
आदरणीय श्रद्धालु भक्तगणहरू, आदरणीय श्रद्धालु भक्तगणहरू, हजुरहरूमध्ये कसैको चाबी हराएको छ भने आदरणीय श्रद्धालु भक्तगणहरू, हजुरहरूमध्ये कसैको चाबी हराएको छ भने यस माइकिङ स्ट्यान्डमा आई सम्पर्क राखिदिनुहोला।
आफ्नो मन्दिरको सामान सुरक्षा गरी छिटो छिटो आफ्नो कक्षातिर फर्किनु हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी सहयोग गर्ने क्रममा च्याब्रादेखि पाल्नुहुने भक्तगण
श्रद्धालु भक्तगणहरू, तपाईँहरू जुन बाटोबाट आउनुभएको त्यही बाटोबाट नफर्किदिनु होला। यसै गरी सरस्वती श्रेष्ठज्यूद्वारा यस मेला व्यवस्थापनको लागि 110 रुपियाँ आर्थिक सहयोग गर्छ।
आर्थिक सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धन्यवाद। श्री माधव नारायणले उहाँ तथा उहाँको परिवारलाई सदा रक्षा गरून्, उहाँहरूको मनोकामना सदा पुरा होस्, मनले चिताएको सबै पुगुन्। जय श्री माधव नारायण। यस पवित्र भूमि साँखु शालीनदी पाल्नुहुने सम्पूर्ण भक्तजनलाई श्री माधव नारायण संस्थानी वृत्त तथा शालीनदी सुधार समिति हार्दिक स्वागत गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तगणहरू, हजुरहरूमध्ये कसैको चाबी खसेको छ भने, कसैको चाबी हराएको छ भने यस माइकिङ स्ट्यान्डमा आई सम्पर्क राखिदिनुहोला।
श्रद्धालु भक्तजनहरू, तपाईँहरू भएकोमा बसेर फोटो खिच्ने या भिडियो बनाउने।
आदरणीय श्रद्धालु भक्तगणहरू।
हेर न कस्तो उज्यालो लगाइरहेको। मा
होइन, माधव नारायण भन्नुपर्छ।
माधव नारायण।
सबले हेरेर ल्याउँछ होला।
हे माधव नारायण मा कति नम्बर हो?